संसद भनेको कुनै पार्टीको अफिस होइन। के त्यो संसद लास र दास हो? के यस्तो पनि प्रधानमन्त्री हुन्छन्? हिजोका दिनमा बोल्न दे सरकार भनेर चाहिँ तपाईँहरू के का लागि हुनुहुन्छ त्यो ठाउँमा? तपाईँहरूलाई लाज लाग्दैन? जनता यहाँ मरिरहेको छ, माइतीघरमा न्यायको भिख मागिरहेको छ, जेनजीहरू 8-8 महिनादेखि भित्र थुनुवा भएर बसिरहनु परेको छ। बालेन सरकार होइन, तपाईँहरू हिजोका दिनमा तपाईँहरूलाई मानवाधिकार चाहिन्थ्यो। तपाईँहरू हिजो होइन ऱ्याप लेख्दै गर्दा, गीत लेख्दै गर्दा, काठमाडौँमा तपाईँहरू यहाँ मोज मस्ती गर्दा तपाईँहरू त्यति मानवाधिकार भनेर ठुला ठुला भाषण, सडकमा के के गीत गाउनुहुन्थ्यो, के के। संसद भनेको कुनै पार्टीको अफिस होइन, त्यो कुनै क्लब होइन, त्यो भनेको जनताको सार्वभौम सम्पन्न एउटा थलो हो। त्यहाँ जनताका जनप्रतिनिधि हुन्छन्, त्यहाँ जनताका जनप्रतिनिधिले प्रश्न राख्छन्, जनताका प्रश्न, राष्ट्रका प्रश्न, कूटनीतिका प्रश्न, सरकार सञ्चालनका प्रश्न, पारदर्शीका प्रश्न, भ्रष्टाचारका प्रश्न, अनियमितताका प्रश्न त्यहाँ उठ्छन्। त्यो प्रश्नको जवाफ दिने काम मन्त्रीदेखि विशेष गरेर प्रधानमन्त्रीको हुन्छ। जो के त्यो संसद लास र दास हो? के तपाईँ त्यो संसद तपाईँ जन्मिनु भएको ठाउँ हो नि त्यो त, त्यही संसदले तपाईँलाई प्रधानमन्त्री बनाएको, त्यो संसदप्रति तपाईँ जवाबदेही बन्नु पर्दैन? सांसदका प्रश्नमाथि तपाईँले प्रश्न उत्तर दिनु पर्दैन? यस्तो पनि प्रधानमन्त्री हुन्छन्? हिजोका दिनमा बोल्न दे सरकार भनेर चाहिँ सरकारलाई धारायात लगाउनेहरू अहिले।
तपाईँ बारम्बार पटक पटक माइतीघर मण्डलाको सडक तताउन आइरहनुहुन्छ, सरकारको विरुद्धमा, कति बेला मानव अधिकारको विरुद्धमा, कति बेला जेनजीको समर्थन गर्दै र आफूलाई एउटा जेनजीको नेताको रूपमा तपाईँले स्थापित गरिराख्नु भएको छ। खास गरिकन तपाईँले अहिले जुन तरिकाले सरकारको विरुद्धमा उभिनु भएको छ, यो वास्तविक सही छ?
एउटा कुरा त सर्वप्रथम त आज हामी माइतीघरमा किन छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। म एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ आज हामी माइतीघरमा किन छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हामी माइतीघर मण्डलाबाट यो भनिरहेका छौँ कि मानव अधिकार आयोग कहाँ छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, यो देशमा के साँच्चीकै नागरिकको मानव अधिकार सुनिश्चित छ, प्रत्याभूति छ? हामी त्यो महसुस गरिरहेका छैनौँ। किन गरिरहेका छैनौँ भन्दाखेरिमा चाहिँ फागुन 23 र 24मा चाहिँ भाद्र 23 र 24मा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको क्रममा चाहिँ विध्वंस भयो, मानवाधिकारका जघन्य घटनाहरू भए। त्यति बेला चाहिँ मानवाधिकार आयोगले चाहिँ उक्त आयोगका आयुक्त लिल्ली थापाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनायो। त्यो समिति बनेको झन्डै झन्डै 8 देखि 10 महिना हुन लाग्यो, तर अहिलेसम्म पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएन। त्यहाँभन्दा अगाडि तिनकुने घटनाको, मधेस गौर हत्याकाण्ड, विभिन्न समयमा मानवाधिकार आयोगले चाहिँ यो मानवाधिकार हनन हो, यो मानवाधिकारको यो एउटा निर्मम प्रहार हो भनेर उसले विभिन्न समयमा आयोग बनाउँछ, छानबिन गर्छ, तलब भत्ता पचाउँछ, तर चाहिँ ती प्रतिवेदन सार्वजनिक हुँदैनन्, नागरिकको मानवाधिकार सुनिश्चित हुँदैन। त्यो नभइरहँदा हामीले माइतीघर मण्डला भनिरहेका छौँ, मानवाधिकार आयोग तपाईँहरू तलब भत्ताका लागि अथवा कुनै विदेशीको काम गर्नका लागि त्यो आयोग हो कि नेपाली जनता र नागरिकको मानवाधिकार सुनिश्चितका लागि हो? यदि हो भनेपछिमा चाहिँ हामीलाई चाहिँ न्याय चाहिन्छ, जेनजीलाई न्याय चाहिन्छ, नागरिकलाई न्याय चाहिन्छ, यो देशलाई न्याय चाहिन्छ। त्यसका लागि चाहिँ लिल्ली थापाको नेतृत्वमा बनेको छानबिन प्रतिवेदन यथाशीघ्र तत्काल सार्वजनिक गर्नुहोस्। र म सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई प्रतिपक्षमा हुँदा, तपाईँहरूलाई अप्ठ्यारो पर्दा, तपाईँहरूलाई विभिन्न मुद्दा मामिलाहरू लाग्दा तपाईँहरूलाई मानव अधिकार आयोग चाहिने, तपाईँहरूलाई सरकारमा हुँदा, सत्तामा हुँदा, शक्तिमा हुँदा, संसदमा हुँदा तपाईँहरूलाई मानव अधिकार नचाहिने तपाईँहरूका प्रवृत्ति छन्। के मानव अधिकार आयोग तपाईँहरूको कमाइ खाने भाँडो हो? के मानव अधिकार आयोग तपाईँहरूलाई यो देखाउने राजनीति गर्ने यो बाटो हो? यो के हो? यो स्पष्ट भन्नुहोस्। होइन भने त्यो मानव अधिकार आयोग बन्द गर्नुहोस्, त्यो हरिहर भवनमा ताला ठोक्नुहोस्, ताला लगाउनुहोस्।
तपाईँहरू तयार हुनुहुन्छ ताला लगाउन?
उहाँहरूले भन्नुभएको छ 18 गतेभित्र हामी जेनजी आन्दोलन सम्बन्धीको छानबिन प्रतिवेदन सार्वजनिक गर्छौँ, यदि गर्न सकेन भने हामी संयुक्त रूपमा राजीनामा दिएर जान्छौँ भन्नुभएको छ। खाली गर्नुहोस् त्यो ठाउँ। यदि तपाईँहरूसँग त्यो हुती, त्यो ल्याक तपाईँहरूसँग छैन भने बन्द गर्नुहोस् आयोग, के अरे त्यो मानव अधिकार आयोगको अफिसमा। राज्यको करोडौँ अरबौँ सम्पत्ति दोहन गरेर चाहिँ जनतालाई न्याय दिन सक्नुहुन्न, जनताको मानव अधिकार आयोग सुनिश्चित के अरे मानव अधिकार सुनिश्चित गर्न सक्नुहुन्न भने किन बसिराख्नु भएको छ? चार चारजना आयुक्त हुनुहुन्छ, एकजना प्रमुख आयुक्त हुनुहुन्छ होइन? एउटा तपाईँहरूलाई के का लागि पठाएको, तपाईँहरू के का लागि हुनुहुन्छ त्यो ठाउँमा? तपाईँहरूलाई लाज लाग्दैन? जनता यहाँ मरिरहेको छ, माइतीघरमा न्यायको भिख मागिरहेको छ, जेनजीहरू 8-8 महिनादेखि भित्र थुनुवा भएर बसिरहनु परेको छ, देशमा आगो लागेको छ, यता जघन्य मानव अधिकार हनन हुँदा पनि तपाईँहरू चुप लागेर बस्नु, तपाईँहरू आयोगको परिसरबाट बाहिर नआउनु भनेको यो लाजमर्दो कुरा छ। आज हेर्नुहोस्, मानव अधिकार आयोग भनेको हाम्रो देशमा मात्र सीमित छैन, यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता होइन, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगको एउटा हाम्रो देश सदस्य पनि हो। विभिन्न सन्धि सम्झौतामाथि आज अन्तर्राष्ट्रिय समुदायले समेत नेपालमाथि प्रश्न गरिरहेका छन्। नेपालमा नागरिकहरू यसरी मारिँदा, नागरिकहरू यसरी लुटिँदा, ठगिँदा कहाँ छ मानव अधिकार आयोग, के गर्दैछ भनेर प्रश्न उठाइरहेका छन्। हाम्रो देशमा मानव अधिकार छैन भन्ने भ्रम बाहिरबाट आवाज आइरहेको छ।
यहाँले भने जस्तो मानव अधिकार आयोग कुनै न कुनै पार्टीको रणभूमिमा मचिएको हो, त्यसो भए पारदर्शी तरिकाले
100% त्यही नै हो। किन हो भन्दाखेरिमा चाहिँ यिनीहरू सत्ता र शक्तिमा हुँदाखेरि मानव अधिकार आयोगको यिनीहरूको चासो कहिल्यै भएन। आज त्यहाँ मानव अधिकार आयोगको आज 26औं स्थापना दिवस हो। आज त्यहाँ राष्ट्रपति सरकारका विभिन्न निकायहरू गएर मैनबत्ती बारेर त्यहाँ तामझाम नागरिकको घर घरमा मानव अधिकार, दैलो दैलोमा मानव अधिकार, नागरिकको बस्ती बस्तीमा उनीहरूका प्रत्येक के अरे घाँस बाँस कपासमा मानव अधिकार भनिरहेको छ। तर रियालिटी मानव अधिकार चाहिँ आज हेर्नुहोस्, माइतीघर मण्डलामा 2-3 महिनादेखि, 1 महिनादेखि, 2 हप्तादेखि यहाँ 2 दर्जनभन्दा नेपाली नागरिक न्यायको भिख मागिरहेका छन्। खै मानव अधिकार? सुकुम्बासीको हेर्नुहोस् त कस्तो बिजोग छ ती सेल्टरहरूमा होइन, खै मानव अधिकार आयो? 800 भन्दा बढी जेनजी थुनुवाहरू 8 महिनादेखि झुटा मुद्दा खेपिरहेका छन्, खै मानव अधिकार आयो? त्यसैले चाहिँ मानव अधिकार आयोग नेपालको राजनीति छायामा परेको छ। राजनीतिक दललाई यो गरिखाने भाँडो बनाएका छन्। मानव अधिकार आयोग निष्पक्ष, स्वतन्त्र र साँच्चीकै नागरिकको पक्षमा हुनुपर्छ, युवाको पक्षमा हुनुपर्छ, देशको पक्षमा हुनुपर्छ, मिडियाको पक्षमा हुनुपर्छ भन्ने कुरा हामी निरन्तर बोलिरहेका छौँ। विशेष गरेर चाहिँ जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन 18 गतेभित्र आयुक्तज्यूले भन्नुभयो, तोपबहादुर मगरज्यूले भन्नुभएको, त्यहाँका आयुक्त लिल्ली थापाज्यूले भन्नुभएको, अन्य आयुक्तज्यूले भन्नुभएको छ, 18 गतेभित्र सार्वजनिक गर्छौँ भन्नुभएको छ। आज हामी शान्तिपूर्ण ढङ्गले प्ले कार्ड देखाएर वार्षिक उत्सवको दिन हामीलाई न्याय चाहिन्छ, प्रतिवेदन चाहिन्छ भनेर शान्तिपूर्ण ढङ्गले चाहिँ प्ले कार्ड देखाएर प्रदर्शन गरिरहेका छौँ। 18 गतेभित्र मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएन भने तपाईँहरू त राजीनामा दिएर जानुपर्छ पर्छ, त्यो अफिसबाट तपाईँहरू त निस्किनु पर्छ पर्छ, तर त्यो आयोगको अस्तित्व पनि रहँदैन, त्यो आयोग बन्द गर्दा हुन्छ। यदि तपाईँहरू सरकारको छायामा पर्ने हो, सरकारको दबावमा पर्ने हो भनेपछिमा त्यो स्वायत्त निष्पक्ष हाम्रो संविधानले दिएको एउटा छुट्टै अधिकार सम्पन्न आयोग भनेर किन नारा लगाइरहनु पर्यो, किन तपाईँहरूले भाषण गरिरहनु पर्यो, किन तपाईँहरूले त्यो दुनियाँ मानिसहरूलाई आश्वासन दिइराख्नु पर्यो? त्यसको अर्थ र औचित्य छैन।
भनेको बालेन सरकारलाई यहाँको भनाइ के छ?
बालेन सरकार होइन, तपाईँहरू हिजोका दिनमा तपाईँहरूलाई मानव अधिकार चाहिन्थ्यो। तपाईँहरू हिजो होइन ऱ्याप लेख्दै गर्दा, गीत लेख्दै गर्दा, काठमाडौँमा तपाईँहरू यहाँ मोज मस्ती गर्दा तपाईँहरू त्यति मानव अधिकार भनेर ठुला ठुला भाषण, सडकमा के के गीत गाउनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो। आज तपाईँहरू सरकारमा हुनुहुन्छ, मानव अधिकार आयोग नेपालमा लागू भइरहेको छ कि छैन, त्यसको अवस्था के छ होइन, नागरिकको मानव अधिकार कति हनन भयो तपाईँहरूले बुझ्नु पर्दैन। हुन त तपाईँहरूलाई जनताका समस्यामा, जनताका पीडामा, जनताका जति जति आइरहेका छन् समस्या, तपाईँहरूलाई त सरोकार त छैन होइन। अब तपाईँहरू जति पीडा हुन्छ नि, जब तपाईँहरू प्रतिपक्षमा जानुहुन्छ, जब तपाईँहरू भोलि हामी जस्तै नागरिक सर बाहिर आउनु पर्ला, त्यतिर तपाईँलाई महसुस हुन्छ मानव अधिकार आयोग भनेको के हो, यसको अस्तित्व के हो, यो सरकारमा हुँदा यसलाई किन पूर्ण स्वायत्त बनाउनुपर्छ, यसलाई किन अधिकार दिनुपर्छ, यसका सिफारिसहरू किन कार्यान्वयन गर्नुपर्छ भनेर महसुस गर्नुहुन्छ तपाईँहरूले। तर अहिले चाहिँ उहाँहरूले जसरी मानव अधिकार आयोगलाई अधिकार सम्पन्न भनिरहँदा मानव अधिकार आयोगले सिफारिस गरेका जति जति प्रतिवेदनहरू छन् अथवा जसरी मानव अधिकार आयोगलाई एउटा निष्पक्ष, एउटा पारदर्शी बनाउन सरकारले जसरी भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका खेलेको हामीले यो सरकारबाट त 1% त 0% पनि देखेका छैनौँ हामीले चाहिँ।
अब संसदमा प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थिति हुनुपर्छ भनेर तमाम त्यहाँ सांसदहरूले आवाज उठाइरहेका छन्, प्रतिपक्षले पनि र स्वयं राजसभाका सांसदहरूले पनि। यसको विषयमा तपाईँको भनाइ के छ?
होइन, यो विषयमा हामीले बारम्बार भनि नै रहेका छौँ होइन, संसद भनेको कुनै पार्टीको अफिस होइन, त्यो कुनै क्लब होइन, त्यो भनेको जनताको सार्वभौम सम्पन्न एउटा थलो हो। त्यहाँ जनताका जनप्रतिनिधि हुन्छन्, त्यहाँ जनताका जनप्रतिनिधिले प्रश्न राख्छन्, जनताका प्रश्न, राष्ट्रका प्रश्न, कूटनीतिका प्रश्न, सरकार सञ्चालनका प्रश्न, पारदर्शीका प्रश्न, भ्रष्टाचारका प्रश्न, अनियमितताका प्रश्न त्यहाँ उठ्छन्। त्यो प्रश्नको जवाफ दिने काम मन्त्रीदेखि विशेष गरेर प्रधानमन्त्रीको हुन्छ। जो सरकारको प्रमुख हो उसले प्रश्नको जवाफ दिनुपर्छ। तर प्रधानमन्त्रीज्यूलाई त्यो संसदप्रति रिस छ, आवेग छ, त्यो संसदप्रति उहाँलाई किन किन चित्त बुझेको छैन, उहाँ संसदबाट जहिले पनि भाग्ने, कुनै पनि प्रश्नको सामना नगर्ने।
के त्यो संसद लास र दास हो? के तपाईँ त्यो संसद तपाईँ जन्मिनु भएको ठाउँ हो नि त्यो त, त्यही संसदले तपाईँलाई प्रधानमन्त्री बनाएको, त्यो संसदप्रति तपाईँ जवाबदेही बन्नु पर्दैन? सांसदका प्रश्नमाथि तपाईँले प्रश्न उत्तर दिनु पर्दैन? सरकारले नीति तथा कार्यक्रम ल्यायो, त्यो नीति तथा कार्यक्रम किन ल्यायो, कसरी ल्यायो, के का लागि ल्यायो, त्यसले के गर्छ देशमा, ती प्रश्नको जवाफ दिनु पर्दैन? यस्तो पनि प्रधानमन्त्री हुन्छन्? हिजोका दिनमा बोल्न दे सरकार भनेर चाहिँ सरकारलाई धारियात लगाउनेहरू अहिले चुपचाप बसिरहँदाखेरिमा चाहिँ यो जग हाँसिरहेको छ के।